And welcome back to my channel. Hope हजुर सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अलिअलि बेसन्चो भइरहेको छ होइन त?
यस,
किनभने हजुरहरूलाई थाहा छँदैछ, हिजो हामी सैलुङमा आएको अनि सैलुङ घुम्दै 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 कालिन्चोकमा बास बसेको थियौँ नि त। अनि आज चाहिँ हामी कालिन्चोकको कुरी भिलेजमा छौँ। बिहानको 5:30 भइरहेछ। अनि अहिले चाहिँ हामी केबुल कारमा जाउँ भनेको, अनि फेरि केबुल कारलाई कहिले कुरेर बस्नु भनेर हिँड्दै जान लागेको। हिँड्दा रमाइलो हुन्छ नि त होइन। अनि आज चाहिँ हामी कालिन्चोकको कुन मन्दिर जाने र
कालिन्चोकै मन्दिर
कालिन्चोक हिजोको जस्तै आज पनि हामी रमाइलो गर्दै होइन कालिन्चोक घुम्दै आज चाहिँ हामी काठमाडौँमा फर्किनुपर्छ। अब के के हुन्छ हजुर हेर्दै गर्नु होला। हामी चाहिँ भर्खर उठेर अलिकति रेडी भएर घाँटी पनि अलिअलि दुखाएको छ। हाम्रो रुम हो यो। हिजो चाहिँ आएपछि रुममा चाहिँ खिच्न पाएन किनभने यस्तो थकाइ लागेको थियो, क्याम्प फायर गर्दा के गर्दा हामी त थकित भइसकेको थियो। त्यही भएर अहिले चाहिँ के भन्ने अब
अहिले चाहिँ अब निस्किन लागेको।
अहिले अब हामी निस्किन लागेको। Stay tune guys. यहाँनिर साथीहरू आइस, ए आइस यस्तो भइरहेको, आइस जमेर है। हामी चाहिँ अहिले कुरी भिलेजमा छौँ। ए जाडो चाहिँ भन्नाले कस्तो हातहरू चाहिँ लास्टै ठिदाउँदो रहेछ क्या। कुरी भिलेजको हाउस यो पऱ्यो भए खतरा देख्थ्यो झन्, यहाँबाट भन्दा पनि माथिबाट कस्तो खतरा देख्छ। तर उसले टुसारोले पनि कस्तो चिसो भइरहेको कि। हेलो, कता हो हामी?
हेलो, अब हामी मन्दिर दर्शन गर्न जान लागेको।
कति गरी देखेको हो?
त्यस्तै बिहान बिहान
ल है साथीहरू, हामी चाहिँ अब हिँडेर जाउँ कि केबुल कारमा जाउँ भएर कन्फ्युज हुँदै हिँड्दैछौँ। अब ऊ त्यहाँ रहेछ केबुल कार के,
त्यहाँबाट पनि हिँड्नुपर्छ हामी।
उहाँ रहेछ होइन। हामी छौँ अहिले कुरी भिलेजमा। माथिबाट भ्यू देखाउँछु ल। लास्टै हात ठिटायो, भिडियो गर्न पनि गाह्रो भयो, पन्जा लाएको थिएन। अब एकछिनमा कन्टिन्यू गर्छु है। तातो पानी, पूजा सामान।
हालत पत्ली हो कहीँ।
हेलो गाइज,
खानै बोली
गाह्रो भयो, जाडो छ।
त्यो हिँड्नु सक्छ भाइ पनि हिँडेर आइज।
हामी त हिँड्न नसक्ने भएर केबल कारमा जान लाग्यो। मलाई चाहिँ आँखा लास्टै दुख्यो, त्यही भएर म चस्मा लाउँछु। आँखा दुख्यो मलाई, बरु खुट्टाहरू त्यति दुख्यो छैन, तर आँखा दुखे दुखे गरिरहेछ। हैट, यहाँबाट केबल कार लाग्ने रहेछ साथीहरू। हामी चाहिँ अब नहिँड्ने, टिकट काट्नु पर्यो। यहाँ टिकट हाउस चाहिँ यता रे। केबल कार, अब हामी केबल कारमा छ्याट्छ्याउँ। त्यो भाइको नाम के रे? के रे आरुस। कहाँ पुगिसक्यो, कहाँ भेट्छ साथीहरू? अब हामी माथि मन्दिरमा पुगेर भेटौँ है त। लास्टै जाडो भयो, आँखा दुख्यो क्या मलाई चाहिँ, कस्तो आँखा दुख्यो हो के। ल यहाँ छ केबल कार, केबल कारको लागि लाइन। हामी चाहिँ केबल कारको लागि लाइन बस्दैछौँ। लाइन बस्नुभन्दा त हिँड्दा नै छिटो पुग्छ के हो। कुरेको कति बेर भइसक्यो, अझसम्म लाइनमा बस्या बस्दैछु। यो दुईजना भाइ चाहिँ हराएर बल्ल तल आइपुगिरहेको रहेछ, बिचबाट छिरेर आइदियो। कतिखेर पालो आउँछ, अझ यति छ मान्छे अगाडि। अब यसपछि चाहिँ हाम्रो पालो आउँछ है साथीहरू, यो पछि चाहिँ हाम्रो पालो आउँछ है। जिउहरू दुखेछ लास्टै।
टुटुन टुटुन टुटुन।
यो 5 मिनट आइन्छ रहेछ नि।
म पनि पहिलोचोटि केबल कार चढ्दैछु।
पहिलोचोटि केबल कार पहिलोचोटि चन्द्रगिरी कामी होइन मनोकामना लो
पहिलोचोटि हो नि। आहा आहा गएको छैन कि, म पहिलोचोटि हो केबल कार।
मनोकामनाहरू जो पनि जान्छ त, म त गएको होला।
अब उड्यो, अब उड्यो। फाइनली हाम्रो पालो आयो। अब हाम्रो पालो आयो, अब हामी केबल कार चढ्ने हो। ओइ, are you guys excited?
Hello,
यता यता एक्साइटेड?
Too much excited.
दुईजना छैन एक्साइटेड? के हो पुरा उदासीपन छ त। ल हामी चढेको है।
ए
कस्तो तातो रहेछ ल, भित्र एसी नै राखेको छ भने पनि छैन रहेछ।
म त यता सुल्टो उल्टो ए सुल्टो बस्ने हो के नभए त थुरुरुरु।
उता तिमी
ए ल, ओहोइ ओहोइ ओहोइ,
अहिले यताबाट जानलाई सजिलो हुन्छ।
कस्तो उल्टो बस्यौँ न।
चल्यो है साथीहरू, केबल कार हिँड्यो।
एकछिनमा पुग्छ
के हो, एक झडकमै पुगिदिन्छ हामी।
अनि
बुङ्ग हुन्छ।
वाउ, अहिले घटाउनु गर्छ एकछिन यहाँ।
हो किन अब मलाई डर लाग्यो त, मलाई डर लाग्यो त त्यसो भए।
किन उयो यस्तो गरे? यस्तो चाहिँ किन गरे? यो बिचमा चाहिँ किन यस्तो हुन्छ? फर्स्ट टाइम हो। ओ my God.
अनि
होइन कतापट्टि उकालो छैन नि क्या, अझ धेरै सैलुङको जति पनि छैन होइन।
अब म त तल हेर्दैन भनेको, हेर्न मन लाग्यो त फेरि।
मोबाइलमा हेरेपछि
ए यताबाट यताबाट खिच्नु राम्रो आउँदो रहेछ झन्।
तेरो पोज भएन क्या?
मलाई डर लाग्दैन मलाई मनोकामना।
तेरो पोज चाहिँ भएन क्या?
पुरा कस्तो देख्दो रहेछ।
खिच्न पाउँदैन टाउको
ऊ तल कुरी भिलेज।
हामी गएको भए हामी यतैतिर पुग्थ्यौँ होला है।
हामी अहिले
यहाँ कस्तो छ?
केबल कारमा छौँ। ऊ
हेरौँ न।
ऊ दाजुहरू त यहाँ हुनुहुन्छ, बाग्राहरू।
खै लाग्दैन।
ऊ तल तल।
हो फेरि घटक्ट गर्छ हो।
तपाईँले कति
गर्छ यहाँ गऱ्यो,
वा बच्चालो
एकचोटि गऱ्यो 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 गऱ्यो।
गरे अब
कहाँ छ घडेको केही
वा वा
यति मात्रै हो।
अबि सित्यो सित्यो अबै
लु के हो यहाँ त तान्ने
जाँदैछ,
वा म त तल देख्दै डर लाग्यो।
यही हो।
ऊ अब हेर्नु त्यहाँ ऊ तल मान्छेहरू हिँड्दै आइरहनु भएको छ। ऊ तल अब आ कस्तो होला।
हामी त ब्याक भएछ नि।
ए फाइनली गाइस हामी आइपुग्यो।
एकछिन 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 एकछिन, उहाँहरूले कुद्नुहुन्छ अनि मात्रै फेरि
ए
अलि उता जान्छु कहाँ?
यहाँबाट
आइपुग्यो।
आइपुग्यो। ए जाम। अब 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 हल्लिरहेछ त।
हल्लिहाल्छ त नि, हेर न यो।
Guys look at the view, Kalinchowk Kuri village है त। टाडान, दौडेर आएको त फ्याफै भयो। ओ तल हेर्नु, हामी बसेको चाहिँ तल हो, अनि अलिक केबल कारबाट माथि आएको। अब अलि उता जान्छ है त मन्दिर। हामी पुग्यो होइन, मन्दिर जाने बाटो यता रहेछ। कालिन्चोक भगवती मन्दिर जाने बाटो। अब हामी मन्दिरतिर प्रस्थान गर्छौँ। हिमालय नै यस्तो दामी देखिरहेको छ होइन, तपाईँहरूलाई म भन्नै सक्दिनँ के। भन्नाले मोबाइलमा त कस्तो टाढो लागिरहेको, तर आँखा अगाडि चाहिँ कस्तो नजिक कस्तो खतरा देखिरहेछ कि। मन्दिर कहाँ हो? ऊ माथि हो क्या? ऊ माथि डाँडामा। ओ हिमाल झन् झन् नजिकै, झन् झन् खतरा हिमाल देख्छ त।
है त्यहाँको भ्यू त माथि माथि
ओ देख्नुभयो नि कति खतरा छ।
त्यहाँको भ्यू हेर्नु न त्यहाँको।
एन्टी लाइट आउँछ।
हजुर के भन्नु?
साथीहरू हामी हेर्नु यहाँ कति माथि छौँ। यहाँबाट प्लुत्त गयो भने खतम भएन। हैट यस्तो जानु पऱ्यो कि सिँगान चुयो क्या साथीहरू, सिँगान चुयो।
कस्तो भगर हो
अया
छेरपट्टि आयो गाइस, छेरपट्टि आयो।
चिसोले छेरपट्टि चल्छ।
चल त
यहाँ मन्दिर जानलाई केबल कार चढेर पनि यत्रो हिँड्नुपर्ने रहेछ। स्या स्या भइरहेछ तर चिसोले सिँगान चुहिरहेछ, त्यही भएर म चाहिँ सबै डामडुम लगाएर हिँड्दैछु। उकालो चढ्दै अबै धन्नै लडे
मन्दिर छेउमा आएर यताउता अभि यताउता भन्नुहुन्न,
हो, मलाई थाहा छैन नि त। हो साथीहरू, मन्दिर आएर अबै भन्नुहुन्न हो।
युट्युबमा सर्च गर्छु
अन्जानमा गल्ती भयो, माफ पाऊ।
लाखरा ढोक्ला
खुट्टा ढोक्नु रे, लाइज
ल लाखरा
ल ल
यस्तो होला नि।
ल। ल है साथीहरू, यहाँ कालिन्चोक आउने क्रममा मैले दुईजना चितवनको भाइहरू भेटेँ।
हजुर, हेलो।
हेलो, मलाई सब्सक्राइब गरिदिनु है।
हस् हस्।
स्कुलबाट आएको रे, बसमा आएको हो वहीँदेखि?
हजुर हजुर हजुर
ए ल, रमाइलो भइरह होला त्यसो भए।
हजुर
हामी त सुमोमा हो, तैपनि हाम्रो नि रमाइलो भइरहेछ।
हजुर हजुर
आज चाहिँ फर्किनु होला होइन?
हजुर हजुर।
सैलुङ गयो?
सरी, अब जाने हो?
ए हामी चाहिँ हिजो सैलुङबाट आएको, अब आज अब हामी फर्किन्छौँ।
ए उता सिन्धुलीगढीतिर जानु होला।
ल किप लभिङ है त। भाइ जाउँ अब।
फोटो क्लिक गर्नु न।
ए भगवान, यो कति राम्रो हो, कति खिच्नु। अब हामी मन्दिरनिर आइपुगेको। ल घन्टी छैन रहेछ। हो यस्तो यस्तो भर्याङ रहेछ हौ, हिँड्नै डर लाग्यो त। फाइनली साथीहरू, हामी चाहिँ कालिन्चोक मन्दिरमा आइपुग्यो। ए स्पिकर पनि बजाउनु हुँदो रहेछ। एकचोटि सर घुमाइदिन्छु ल। ए एकछिन है। Look at the view.
मेरो एउटा
यहाँभित्र गएर अलिकति धुप भयो नि बालिदिनु पर्यो नि त होइन। राम्रोसँग पूजा गर्न नआए पनि सुच खोलेर यहाँ राखिदिउँ। यहाँ राखिदिएँ सुच चाहिँ। म जानु पर्यो धुप बाल्नलाई। ए टिकटक पो सुच खोले। ला यसले त म त खोलेँ, म त खोलेन त। धुप बालेर जान्छौँ अब। कस्तो मोजा त भिज्दो रहेछ कि, त्यो गर्मीले हो कि केले हो?
चिसो हो तर भिज्दैन। यहाँ
अँ टल्क्यो मोजा। ल यहाँ धुप बालौँ अनि फर्किनुपर्छ है त। ल हजुरहरू पनि यहीँबाट दर्शन गर्नुहोला, कालिन्चोक भगवती मन्दिर। ल है गाइज, अब यहाँबाट फर्किएको, कालिन्चोक दर्शन पनि गरियो। मैले चाहिँ यहाँ प्रसादहरू लिएँ अनि अब जाँदैछौँ तल। अब ओह्रालो झर्दा चाहिँ खतरा खुट्टा दुख्ने कि। हेर्नु त यहाँबाट यस्तो ओह्रालो झर्नुपर्छ, उहाँ तल पुग्नुपर्छ। हामी चाहिँ कालिन्चोकबाट तल ओह्रालो झर्ने बाटो हेर्नुहोस्। म यहाँ छु, समाउँदै समाउँदै झर्दैछु। डर पो लाग्दो रहेछ त अलिअलि। यहाँबाट देखिन्छ यस्तो भ्यू। सबैजना तल ओर्लिँदै हुनुहुन्छ। अब जाउँ है, जाउँ है तल। लास्टै घुँडा दुख्यो, घुँडा दुख्यो मेरो। म एक्लै छु अहिले त भाइ, सबजना गइसक्यो। साथीहरू भ्यू त है जति खिचे पनि पुग्दै पुग्दैन कि, जति हेरे पनि पुग्दैन। अब हामी तल जान्छु, तल गएर भेटौँ है। हामीले केबल कारको टिकट चाहिँ अप एन्ड डाउनकै काटेछ। अब यहाँबाट हामी फेरि केबल कार चढ्छौँ अनि जान्छौँ है त। हिमाल हेर्नु न हिमाल। ओइ ल ल जाऊँ। म त आँखा चिम्ली पनि गयो।
आयो अब।
घेरे गर्छ हो, यहीँ हो।
केही गर्दैन घ्याडिङ।
यसमा त के गर्दैन क्या?
के हो यो घ्याडिङ?
अँ अलिकति मात्रै हो।
घ्याडिङ।
ओ
क्या सिरिङ्ग गर्ने भाइ।
यिनीहरू त मलाई लास्टै हाइट छ नि फेरि यहाँको।
लु अब हामी आइपुग्यौँ,
उयो हामी माथिबाट तल हेरेको थिएन हाइट।
तर पानीसँग डर लागिरहेको नि त।
अब आइपुग्यौँ। यहाँ खिच। हामी चाहिँ ब्रेकफास्ट खान लागेको।
भोक लागेर
मैले चाहिँ यो भिडियो भाइको मोबाइलबाट लिँदैछु, किनभने मेरो मोबाइलमा चार्ज भ्याएर चार्जमा राखेको।
यस।
अब हामी ब्रेकफास्ट लिन्छौँ है त।
ल आरुष मिठो मिठो भन्दै।
हामीले चाहिँ भर्खर ब्रेकफास्ट खाएर
उयो स्यालेरी दिए मलाई म बस्दिन्छु।
अनि
स्यालेरी दिए म बस्ने होइन भनेको म भिडियो बनाइदिन्छु स्यालेरी दिएर।
मेरो बाउको घर छैन यहाँ। ल होइन, बाउको घर भए भए त यसरी होटेल बनाउनु हुन्थ्यो अनि यसलाई स्टाफ बनाउँथ्यो नि त।
अब एउटा टिकटक बनाउनु पर्यो हेर। असिस्टेन्ट छैन त।
यिनीहरू हामी चाहिँ यहाँ ब्रेकफास्ट खाएर, ब्रेकफास्टमा चाहिँ हाम्रो अन्डा पुरी अनि के रे अनि चना चिया थियो, जस मिठो थियो।
अन्डा पुरी चनाको तरकारी चिया टेस्टी थियो।
अब हामी यहाँबाट निस्क्यौँ भनेको हाम्रो दुईजना कपल्स दाजु भाउजू हुनुहुन्छ, उहाँ दुईजना चाहिँ छुट्टिनु भएको थियो, बल्ल आइपुग्नु भएछ। अनि हामी चाहिँ ब्रेकफास्ट खाएर अनि प्याकिङ सबै गरेर रेडी भएर जानलाई रेडी भएर बसेको। अनि अब दाईहरू आउनु भइसकेपछि हामी यहाँबाट निस्किनुपर्छ। स्टे ट्युन गाइस। फेरि हामी अब हामी कुन मन्दिर जाने रे भाइ?
भीमसेन थान। अँ ऊ के अरे चाबी
अँ भीमसेन थान, भीमसेन थान हो चाबी
कहाँ अब जाने? अँ दोलखा भीमसेन
हो। कुन चाबी? यो चाबी हो, यो खै यो हो।
हो यही हो।
ल साथीहरू अब हामी यहाँबाट लागेको। Bye bye
Bye bye.
bye bye Kalinchowk Kuri village सबै।
खै हाम्रो सुमो कता हो? म त फेरि सबै निलो छाना र रातो छाना भन्छ क्या।
ल साथीहरू बल्ल तल आमामा हामी त गाडीमा त निन्द्राले झ्याप भएको के, हिजो राति नै राम्रोसँग नसुतेको है। अनि अहिले हामी यहाँ दोलखा भीमसेन दर्शन गर्न आइपुग्यो। यो फुल मात्रै लगाउनु के हो, पूजा सामान लानु पर्ने। ए ऊ तल रहेछ। अब मन्दिरभित्र गएर खिच। मान्छेहरू बिहानै दर्शन गर्न आउनु हुँदो रहेछ, हामी चाहिँ दिउँसो आइरहेछौँ, ठ्याक्कै 1 बज्न लागेछ।
नाइ कालिम्पोङ जानुभन्दा अगाडि आउने हो कि?
हो अब थाहा छैन, जहिले भए नि ढोगे भइहाल्यो नि। भीमसेन थान ए नेपालमा यो के के हुन लाग्यो भने के भन्छ, यहाँ भगवान्लाई पसिना आउँछ भन्नुहुन्छ नि, ए त्यो ठाउँ हो कि यो चाहिँ? यहाँबाट होइन, कहाँबाट हो? हामी यहाँ दर्शन गर्छौँ भीमसेन थानमा।
ए प्रभु नारायण
सुज खोल्नु पर्यो यहाँ। आइया भित्र खिच्न पाउँछ पाउँदैन थाहा छैन, त्यही भएर मैले बाहिरैबाट यसरी लिइदिएको है त। ल हजुर पनि यहीँबाट दर्शन गर्नुहोला।
मन्दिरभित्र त भिडियो बनाउन मिलेन, त्यही भएर मैले यहीँबाट अलिकति बनाएँ, करायो भने। यही हो, भित्र भगवान् देख्दा चाहिँ कस्तो कस्तो लाग्दो रहेछ भाइ। मन्दिरबाट निस्केको, ढोगेर पनि सिद्धियो, धुपहरू बाले, भित्र खिच्न पाउँदैन, यति नै हो। ल ल, खोइ छोरालाई खेलाउन किन्ने भनेको केही गतिलै छैन रहेछ, सबै मेरो छोराको भएको खेलाउनाहरू मात्रै रहेछ। होस् अब अरू ठाउँमा किन्नु छ ए, खै त्यो त झन् केही उनै छैन। गन छ, योहरू सबै छ। अब हामी मन्दिरबाट हिँडेको, अब फेरि गाडीमा त टाउको दुख्यो अब त। हाम्रो गाडी उद्या छ, अब हामी जाम जाम जाम। सुमलाई हाइज्याक गरिदिउँ है, हाइज्याक गरिदिउँ है सुमलाई। हामीलाई भात खुवाउने कि नखुवाउने? भाइहरूलाई गन किनेर यहाँ गर्नु गरे यहाँ पछाडि के चल्दैछ यहाँ पछाडि आज? ओ
के हो?
हान्देऊ हान्देऊ।
हान्दै
मैले यहाँ टाउकोमा के ठुलुङ्ग लाग्यो भने त गनले हानिरहेको रहेछ कि। गाडीमा चाहिँ हाम्रो यस्तो भइरह।
हमको क्या मामूली सा टेररिस्ट सोचा है।
मलाई कस्तो किन दुख्यो भन्दा चाहिँ हान्दा रहेछ त।
म पनि टुक्क लागेको खोली हालेँ।
अनि तैँले चाहिँ अनि के अरे
म त कपाल चेप्यो होला भनेर सोचेको।
कहाँ च्याप्नु कपाल
दाइ डराउनु भयो एकछिन।
डराएर साँच्चै हानिदिने हो क्या मलाई भनेर डराउनु भयो के हो?
ल के हो निधारमा त ढोक्दा त टिका टिका भएछ।
छ त टिका अनि तेरो?
त्यही त ढोक्दा टिका टिका भएछ।
मेरो छैन टिका, छैन। मेरो टोपी लाउँछु नि त मैले, भर्खर खोलेको यो टोपी। खाना खाएको छैन। ओ उड्यो उड्यो, हामी उड्यो। ल चियर्स गरौँ न पानी। हामी चाहिँ चरीकोट बजारमा छौँ, खाना खानालाई रोकेको, यो होटेलमा खाना खाएको। खाना खाएर चरीकोट बजार त ठुलो रहेछ, ठुलो बजार रहेछ। अनि हामी यहाँ खाना खायौँ। अब हामी जान्छौँ फेरि। हिँडे हिँडे कुद्या कुदै हो हामी त। जस राम्रो रहेछ, खाना मिठो खुवाउनु भयो, धन्यवाद त्यसको लागि, मिठो थियो खाना। ल ल साथीहरू, हामी त छुट्टिने बेला हुन लाग्यो त।
बाई बाई अब बाई बाई।
कस्तो लाग्यो हाम्रो ट्रिप?
एकदम रमाइलो।
हामी जे सोचे भन्दा रमाइलो भयो है। अब हामी चाहिँ यहाँ खोइ यहाँ पछाडि भाइहरू चाहिँ ओर्लिसक्यो, हामी चाहिँ बाँकी छ।
अझै ब्लग बनाउनै बाँकी छ।
हामी
हामी चाहिँ यहाँ घरको आइपुग्यो। यो सानेपामा ओर्लिन्छे, म बल्खु अनि
हामी सबसे लास्ट, हामी सबसे लास्ट।
दाइ र दिदी चाहिँ कता रे?
अब एकछिन पछाडि जिपिहाल्छ के अरे मात्रै आफ्नो जाँड भर्कै
सोह्र कुटे रे। ड्राइभर दाइ चाहिँ कता हो?
म त थानकोट।
थानकोट। ए ल, सबैलाई पुऱ्याएर दाइ चाहिँ लास्टमा थानकोट जानुहुन्छ रे। भोलि फेरि यतै हो कि हो?
हो।
ए ल ल, के भन्नु छ?
बाई बाई, फेरि फेरि पनि सँगै भेट्न पाऊँ।
हामी त भर्खर भेटेको जस्तै छैन के, कहिले कहिलेदेखि भेटे जस्तै भएछ कि। हामी रुममा पनि सँगै सुतेको। ल बाई बाई, अहिले यहीँबाट बाई सबैजनालाई।
Bye bye. Bye.
यतिको रात पर्यो। साथीहरू फाइनली घर आइपुग्यो। मेरो छोरो मेरो बुढाले लिन आउनु भएको। मेरो छोरो के गर्दै होला? फर्स्ट टाइम मैले छोरोले छोडेर गएको है। अघि फोन गर्दा मामु आइसक्यो। आमा बच्चा, आमा नि। हजुर, मामुलाई मिस गरेन? हजुर, म I love you छोरा। आमा नि माया मामुलाई। मामुको याद आयो? कति याद आयो?
धेरै।
हजुर, धेरै याद आयो मामुको।
आमा मेरो कति ज्ञानी बच्चा छ मेरो। उ यहाँ हेलो गर्नु नि त यहाँ।
हेलो।
नमस्ते।
नमस्ते।
धेरै माया गर्नुहोस् भन्नु। ल हिँड्नु।
जाऊँ रे,
ल खासियो जाउँ अब।
जाउँ जाउँ जाउँ।
ल साथीहरू म घर आइपुग्यो।
चप्पल लगाएर लिएर आएछ हेर्न। ए
चप्पलै नलाइकन बाइकको आवाज सुनेर दौडेर आएछ मेरो बच्चा त। ल थेत चिसोले टिनिनी बनायो मलाई पनि।
लड्छ छोरो, लड्छ।
मेरो छोरो खुसी भयो। ल